सागर र कान्छीले चलाएको पैसा मितिनी भाउजू र दिदी मिलेर सागर र कान्छीलाई उठाइरहेका थिए र त्यो पनि गुन्डा लगाएर सागरलाई पछ्याउँदै गाउँमा गएका थिए र उता गाउँमा गएका श्रीमान सागर अपहरणमा परेपछि सम्पर्कविहीन भएपछि कान्छीले आफ्नो मित दाजुलाई खोजिरहेकी हुन्थिन्। खोज्दा खोज्दै आफ्नो मित दाजुलाई नभेटिसकेपछि कान्छी फर्किरहेकी थिइन्। त्यही क्रममा मितिनी भाउजू र दिदी मिलेर कान्छीलाई आउँदा आउँदै बाटोमा तिम्रो दाजुलाई भेटाउन हामी लिएर जान्छौँ, घरमा जाउँ भनेर फकाएर लिएर जाँदै गर्दा गर्दै बाटोमा आधी बाटोबाट अन्तै ठाउँमा लगेर कान्छीलाई मरणासन्न हुने गरी कुट्दै गरेका थिए। तर त्यही क्रममा आफ्नै मित दाजु विध्वंस आएर कान्छीलाई बचाउन सफल हुन्छन् र आखिर कान्छीलाई बचाउँदा दाजु बहिनीको सम्बन्धलाई नाजायज सम्बन्ध र दाजु बहिनीको सम्बन्ध मलाई छोडी दुईजना दाजु बहिनी नाजायज सम्बन्ध राखेको भन्दै आफ्नै श्रीमतीले आरोप लगाउन थालेपछि विध्वंसले उल्टै आफ्नो श्रीमतीलाई कुटपिट गरिरहेका हुन्छन् र आखिर त्यहाँबाट कान्छीले छुटाएर सागरलाई खोज्न जाउँ दाजु, सागर आपतमा हुनुहुन्छ, अहिले बिजो कहाँनिर हुनुहुन्छ थाहा छैन, फोन पनि लागिरहेको छैन भनेर त्यहाँबाट जाँदै गर्दा आधी बाटोमा पुग्दा पुग्दै ती मितिनी भाउजू र दिदी मिलेर पुलिसहरूलाई बोलाएर ल्याएर सागर र विध्वंसलाई जेलमा पठाइदिन्छन् र जेलमा पनि आखिर सागर र कान्छी र मित दाजु भने निर्दोष भएपछि मित दाजु र मितिनी भाउजूलाई मिलापत्र गरेर छुटाइदिन्छन्। आखिर त्यहाँबाट छुटिसकेपछि विध्वंस र कान्छी खोज्दै जाने क्रममा बाटोमा एक्कासी एकजना सानी बालिकालाई अपहरण गरेको देखिसकेपछि विध्वंस र कान्छी पनि छक्क परेर हेरिरहेका हुन्छन् भने उता सागरले ती सानी बालिकालाई अपहरण गरेको र बलात्कार गर्न खोज्दा खोज्दै सागरले त्यहाँबाट बचाएर जङ्गलै जङ्गल भाग्न खोज्दा फेरि ती गुन्डाहरूले बाटो छेकेर सागरलाई मरणासन्न हुने गरी कुटेपछि र ती बालिकालाई बलात्कार गरेर मारिदिएपछि सागरसँगै फालिदिएका हुन्छन् भने ती बालिकालाई उता घरबाट खोजिरहेका हुन्छन् र सारा गाउँले मिलेर खोज्दै आउने क्रममा सागर र ती बालिका एकै ठाउँ भेटिसकेपछि सागरले नै बलात्कार गरेको भन्दै सागरलाई नै उल्टो आरोप लगाइरहेका हुन्छन् र त्यहाँबाट पुलिसले सागरलाई नै जेलमा लिएर जान्छन्। कान्छीले उता सागरसँग र कान्छीसँग मिल्ने दाजुलाई श्यामलाई फोन गरिरहेकी हुन्छन्, सोधिरहेकी हुन्छन्। आखिर श्यामलाई पनि फोन लागिरहेको हुँदैन। बल्ल तल्ल फोन लागिसकेपछि सागरलाई त जेलमा लगेको छ र विभिन्न आरोपहरू लगाएर सागरलाई जेल पठाइएको छ र सागर जसरी भए पनि सत्यको जित हुन्छ, सागर एक दिन छुट्छ, कान्छी तिमी नआत्तिकन तिमी पनि यहाँ पुलिस थानामा डाइरेक्ट तिमी आऊ भनेर भनिसकेपछि कान्छी र मित दाजु छिटो जाउँ कि छिटो जाउँ भन्दै कान्छी र मित दाजु त्यहाँ पुग्छन्। आखिर सागरलाई भने बालिका बलात्कार गरेको आरोपमा सागरलाई जेल लगेको थाहा पाइसकिसकेपछि ती मितिनी भाउजू र दिदी मिलेर ती सागरलाई पनि जेलमा पठाइदिएका हुन्छन्। आखिर ती गुन्डाहरूलाई अब समाउनको लागि ती श्याम दाजुले सहयोग गर्नेछ। ती सागरलाई आरोप प्रत्यारोपहरू लगाएर फसाउने मान्छेहरू, त्यो षड्यन्त्रकारीहरू ती सागरसँगै आउने गुन्डाहरू हुनुपर्छ र सागर एकाएक अपहरणमा परेका थिए, हराएका थिए, आखिर आज यो अवस्थामा भेट भयो भन्दै श्यामले कान्छीलाई सुनाइरहेका हुन्छन् भने कान्छीले पनि हो दाजु तिनीहरूले नै फसाएको हो, तिनीहरूले यता हामीलाई पनि मितिनी भाउजू र दिदी मिलेर हामीलाई पनि पुलिस थानामा लगेको थियो र आखिर मितिनी भाउजू र दाजुलाई मिलापत्रमा छुटाइदिएका छन्, मिलाएर छोडिदिएका छन्। आखिर दाजु र म हामी यहाँ खोज्न आएका छौँ, कुन कुन पुलिस थानामा सागरलाई लगेको छ भन्दै सोधिसकेपछि श्यामले सबै बताएपछि कान्छी र मित दाजु पुलिस थानामा पुग्छन्। आखिर पुलिस थानामा पुगेपछि सागरले बर्ती आँसु झार्दै भनिरहेका हुन्छन्, कान्छीसँग कुरा गरिरहेका हुन्छन्। कान्छु, हामीले त चलाएको पैसा त आखिर मित दाजुले त उठाउनु भएको रहेनछ, हामीलाई फसाउनको लागि मितिनी भाउजू र दिदी मिलेर हामीलाई यसरी दुःख कष्ट दिइराख्नु भएको रहेछ। ती दुईजना गुन्डाहरूले पैसा जसरी भए पनि दिनु भन्दै मलाई जङ्गलमा लगेर यातना समेत दिए र आखिर यी सानी बालिकालाई बलात्कार गरेको आरोप समेत।